हाम्रो पार्टी, हाम्रा नेता, हामी सबै हैन कुनै धार्मिक ठाउँमा गएर क्षमा पूजा गरेर आउनुपर्छ, पशुपतिनाथमा गएर क्षमा पूजा गरेर आउनुपर्छ। थुप्रै कुरामा सकारात्मकता पनि आयो, नआएको होइन, पार्टीभित्र लचकता पनि आयो, नआएको होइन। तर फेरि अब कहिलेकाहीँ हामी गल्तीबाट सिक्छौँ, तर छोटो समयमा बिर्सिन्छौँ।
त्यो चाहिँ हाम्रो बिर्सिने अलिकति बानी नै रहेछ नेपालीको।
त्यस कारण मलाई त के लाग्छ भने अब पनि हाम्रो पार्टी, हाम्रा नेता, हामी सबै होइन एकपटक यो भन्छ नि धार्मिक उसमा क्षमा पूजा भन्छौँ नि हामी, कुनै धार्मिक ठाउँमा गएर क्षमा पूजा गरेर आउनुपर्छ, पशुपतिनाथमा गएर क्षमा पूजा गरेर आउनुपर्छ।
सत्तामा जाने, पदमा पुग्ने, सांसद बन्ने, सुविधा लिने, म्युजिकल चेयरमा भाग लिने, त्यसैले त हो नि होइन यो परिस्थिति आएको।
पक्कै पनि हाम्रो चाहिँ संसद जस्तो बन्यो 79मा, अब 74मा हामीले धेरै राम्रो संसद बनाएको हो, तर हामीले टिकाउन सकेनौँ, हाम्रो मेजोरिटी टिकाउन सकेनौँ। अब 79मा मेजोरिटी थिएन, नभएपछि त्यही सत्ताको रोटेपिङ चल्यो होइन।
कहिले चाहिँ जादुई
त्यो पार्टीभन्दा पनि सीमित नेताको बिचमा रोटेपिङ चल्यो क्या।
तिनवटा नेताले घुमी घुमी लाउने,
अनि यो नेताहरूले पार्टीलाई घिसार्दै लगे क्या, नेताहरूको बिचमा त्यो त लगे होइन।
पार्टीलाई मात्रै होइन संसदलाई पनि त एउटा प्रभावकारी हुन दिनु भएन उहाँहरूले।
अब त्यसले मान्छेमा कुनै उत्साह दिएन नि,